हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। आज नेप्सेको सबैभन्दा लो बिन्दु 2663 मा पुगेर अन्तमा हरियोमै क्लोज भएको छ र 2687 सम्म आज पुगेको छ। र आज दिनभरिको कारोबारहरू के के भयो, त्यसै गरी समग्र सेक्टरहरूको यहाँहरूको स्टक एनालाइसिस र सम्पूर्ण जानकारी यो भिडियोमा यहाँहरूलाई सेयर गर्नेछु। र यहाँहरूले एउटा डिस्क्लेमर हेर्नुहोला। र नेप्सेको आज थोरै वेबसाइट चाहिँ ग्लिच आएको छ। अन्तिममा क्लोजिङ भनेको 2687 सम्म पुगेको छ, यतातिर 83 देखाए पनि। र आज 133वटा कम्पनी बढेको छ, 115वटा चाहिँ केही घटेको छ र टर्नओभर 6.5 अर्बको आएको छ। र टप टर्नओभरमा चाहिँ एनआरआइसी रहेको छ, बिपिसिएल, त्यसै गरी जिएमएलआई र एलएसएलको प्रमोटर सेयर, त्यसै गरी राधी आएको छ। र आज सर्वाधिक राम्रो बढेको स्टक भनेको बिपिसिएल रहेको छ 8%, त्यसै गरी पिएचसिएल, आरएफपिएल, जिआरडिबिएल, एसपिएचएल, यो पनि हामी हेर्ने नै छौँ समग्र के कस्तो भइरहेछ। र सेक्टरहरूको कुरा गर्दाखेरि आज अलि राम्रो बढेको भनेको चाहिँ फाइनेन्स सेक्टर रहेको छ 1.2%, बाँकी भनेको थोरै पोजिटिभ नेगेटिभ भएको छ। भनेपछि आज बजारमा त्यस्तो धेरै चाहिँ उतार चढाव नभएको चाहिँ हामीले देख्न सक्छौँ। र अब सेक्टरहरूको सिसिसी अनुसार चाहिँ के कस्तो भइरहेछ भनेर हेरौँ। हामी सिसिसी अनुसार यसरी लिस्टिङहरू गर्दै जान्छौँ, तर अहिलेको लागि चाहिँ लिस्टिङ चाहिँ बनिहालेको छैन, किन भन्दाखेरि घरि अदर इन्डेक्स, घरि फाइनेन्स, घरि डेभलपमेन्टहरू आइरहेको छ। त्यो भएको कारणले पनि अहिले चाहिँ राम्रो पर्फर्म गरिरहेको चाहिँ सेक्टरहरू चाहिँ बन्ने क्रममा छ भन्ने कुरा हामीले देख्न सक्छौँ। र आज सेक्टरहरूमा चाहिँ त्यस्तो धेरै कुरा चाहिँ गर्नुपर्ने देखिँदैन, किन भन्दाखेरि हिजो भनेसर नै हिजो यसरी रातो भइसकेपछि चाहिँ आज थोरै तल आएको छ र अन्तिममा अलिकति माथितिर बढेको छ। र अदर इन्डेक्समा चाहिँ आज यसरी माथितिर रेडै थोरै क्लोज भएको छ र लाइफ इन्सुरेन्स थोरै पोजिटिभ भएको छ नेप्से जस्तै, र नन लाइफ पनि आज थोरै रातामै भएको छ। र नेप्से आज अलिकति माथितिर पोजिटिभ भएको छ, डेभलपमेन्ट अलिकति बेसी थोरै माथि प्लस भएको छ र फाइनेन्स पनि आज अलिकति प्लस भएको छ। भनेपछि हिजो जसरी घटेको थियो स्टकहरू, आज चाहिँ पहिलो फर्स्ट आवरमा अलिकति घटेको छ र पछि फेरि बजारले चाहिँ रिकभरी माथि चाहिँ आएको हामी देख्न सक्छौँ। र बाँकी सेक्टरहरू अझै अलिकति अन्डर पर्फर्म भएर बसिरहेको भनौँ। ब्याङ्क रहेको छ, ब्याङ्क चाहिँ आज यसरी थोरै नै घटेको छ। त्यसै गरी इन्भेस्टमेन्ट थोरै पोजिटिभ भएको छ र होटल खासै बढ्न सकेन। र हाइड्रो पावर चाहिँ आज अलिकति राम्रो बढेको छ र टर्नओभर चाहिँ कमै छ। र हाइड्रोमा पनि एक दुईवटा स्टकहरू बिपिसिएल राम्रो बढेको छ र म्यानुफ्याक्चरिङमा थोरै प्लस भएको छ र माइक्रो त्यस्तै नै रहेको छ। भनेपछि यही नै रहेको छ, सेक्टरहरूमा त्यस्तो धेरै खासै हेर्नुपर्ने छैन। र लिस्टिङ गर्दाखेरि पनि अहिलेको लागि चाहिँ हाम्रो लिस्टिङ चाहिँ तयारी फर्ममा रहेको छ। र अब स्टक अनुसारै जानुपर्ने देखिरहेछ होइन, स्टक अनुसार के कस्तो भइरहेछ हेरौँ। र पहिला त नेप्सेको त्रिनेत्रबाट हेरौँ के कस्तो भइरहेछ। डेली बेसिसमा चाहिँ अब हिजो यसरी रातो भइसकेको छ। डेली बेसिसमा हाम्रो बाई सिग्नल भ्यालिडै छ, जबसम्म चाहिँ यो तलको रेन्ज 2595 माथि रहन्छ, स्टिल माथि नै जाने भन्ने चाहिँ त्यो रहन्छ। त्यो भएको कारणले यसरी हिजो घट्यो भन्दैमा चाहिँ हामी डराइहाल्नु पर्दैन भन्ने कुरा यहाँहरूलाई सेयर गरेको छु। र घट्दाखेरि चाहिँ एउटा अवसरको रूपमा चाहिँ हामीले लिन सकिन्छ भन्ने कुरा। र आज सबैभन्दा लो बिन्दु चाहिँ 2663सम्म चाहिँ आज पुगेर यसरी माथितिर अन्तिममा चाहिँ 2600, ओके, नेप्सेको क्लोजिङ चाहिँ 2683मै भएको देख्न सक्छौँ होइन। फेरि मैले यतातिर रिफ्रेस गरेर हेर्दाखेरि चाहिँ नेप्सेको यतातिर 83 नै छ, तर यतातिर चार्टमा फेरि चाहिँ 87सम्म क्लोज गरेको देखिन्छ। र रिफ्रेस गर्दाखेरि अघि चार्टमा पनि 87 देखाएको थियो, भनेपछि थोरै माइनस पोइन्ट अथवा चार्टमा चाहिँ नेप्सेको थोरै अलिकति प्लस माइनस 0 लेभलमा थोरै चार्ट चाहिँ पोजिटिभ थोरै माइनस पोइन्टले चाहिँ घटेको देख्न सक्छौँ है त। भनेपछि लास्टमा अहिले नेप्सेमा चाहिँ यहाँहरूलाई जानकारी होला नि होइन, 15 मिनटमा चाहिँ यो एभरेज गर्छ, वेटेड एभरेज जस्तो गरेर होइन। र त्यसरी स्टकहरूमा सबै गरिसके पश्चात चाहिँ एउटा क्लोजिङ निकाल्छ। र अहिले चाहिँ 40 मिनटभन्दा बेसी पनि गइसकेको छ र अलिकति ढिला सुस्ती चाहिँ आज देखिन्छ। र भनेपछि थोरै पोजिटिभ अथवा नेगेटिभ न्युट्रलै रहेको चाहिँ हामीले देख्न सक्छौँ। र ठिकै छ, नेप्सेमा अब 3-4 पोइन्टको खासै त्यस्तो ठुलो कुरो भएन। र अब डेली बेसिसमा चाहिँ त्यस्तो राम्रो भइ नै छ, भइरहेछ, घट्दाखेरि एउटा अपर्च्युनिटीको रूपमा हामीले हेर्न सक्यौँ।
र वाच लिस्टहरू चाहिँ हामीले बनाउँदै जानु पर्यो भन्ने हिजो भिडियो पनि यहाँहरूलाई बताएको छु, सेयर गरेको छु। ल आवरली बेसिसमा चाहिँ यसरी हाम्रो जुन एउटा लेभल यहाँहरूलाई सेयर गरेको थिएँ हैन, 2697 तल गइसकेपछि चाहिँ यसरी जुन माथि बढेको थियो त्यो चाहिँ यसरी घटेको छ र 2697 भन्दा माथितिर नै हामीले कसरी चाहिँ एउटा एक्जिटको रूपमा चाहिँ हामीले हेर्न सक्यो भन्ने कुरा पनि यहाँहरूलाई गएको भिडियोमा सेयर गर्दै नै रहेको छु। र अबको लागि चाहिँ भोलिबाटै नेप्से इमिडिएट बढ्नु पर्यो भने चाहिँ 2716 भन्दा माथि चाहिँ टिक्नुपर्ने हुन्छ र 2716 भन्दा माथि जाने बित्तिकै फेरि आवरली बेसिसहरूमा चाहिँ बाई सिग्नलहरू आउँछ। र आज पहिलो सेसनमा चाहिँ यसरी घटेको छ र कारोबार चाहिँ निकै कमै आएको छ। दोस्रोमा पनि यसरी पोजिटिभ भइसकेपछि माथि पुगेर फेरि अलिक सेलिङ आएको छ र टर्नओभर चाहिँ एभरेज लाइनभन्दा कमै छ। र तेस्रोमा पनि पोजिटिभ भए पनि एभरेज लाइनभन्दा कमै छ र अन्तिममा चाहिँ अलिकति इन्डिसिजन जस्तो बनाएको छ, एभरेजभन्दा थोरै माथि लास्ट समयमा चाहिँ प्राय भोल्युमहरू यसरी आइ नै रहेको हुन्छ। र समग्रमा आज नेप्सेमा चाहिँ त्यस्तो धेरै उतार चढाव चाहिँ पहिलो सेसनमा मात्रै भयो, पछि बाँकी तिनवटा सेसनमा चाहिँ त्यस्तो धेरै उतार चढाव चाहिँ देखिएन। र नेप्सेमा अहिले चाहिँ के छ भन्दाखेरि 15 मिनटको टाइम फ्रेममा चाहिँ यसरी जुन लेभल यता माथितिर हाम्रो हैन यसरी सेलिङ अपर्च्युनिटीहरू आएको र अब घट्दाखेरि चाहिँ हामीले बेच्ने भन्दा पनि, किन भन्दाखेरि बेच्नको लागि चाहिँ एउटा टाइम हुन्छ, त्यो टाइममै बेच्न सक्यो भने चाहिँ ठिक हुन्छ, नभए चाहिँ अब घटेको बेला चाहिँ पक्कै पनि एउटा अवसर बाइङको रूपमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र यसरी हेर्छौँ भने अहिले 15 मिनटको टाइम फ्रेममा चाहिँ 2690 भन्दा माथि चाहिँ टिक्नुपर्ने हुन्छ, भोलिको दिनमा 2690 माथि टिक्नुपर्ने हुन्छ है त। र अर्को भनेको चाहिँ अब इनकेस नेप्से चाहिँ यताबाट बढ्न सकेन हैन, यही लेभलबाट यदि झर्नु छ भने चाहिँ हाम्रो यो लेभल 2660, 2660 भन्दा तल जाने केसमा चाहिँ फेरि पनि 15 मिनटको टाइम फ्रेम चाहिँ विक हुनेछ र फेरि पनि अझै तलतिर चाहिँ एउटा अवसर चाहिँ हामीले पाउनेछौँ बाइकको लागि। र त्यही नै छ, नेप्सेको खासै त्यस्तो धेरै कुरा गर्नुपर्ने केही छैन, हामीले इन्डिभिजुअल स्टक अनुसार हेर्दै जानुपर्ने चाहिँ हुन्छ। र सेक्टरहरूको त्यसै गरी नेप्सेको चाहिँ थोरै अपडेट यहाँहरूलाई मैले सेयर गरेँ। र अब यहाँहरूको स्टकको एनालाइसिस हेरौँ। यहाँहरूले सोध्नु भएको छ एउटा एमएनबिबिएल भनेर। एमएनबिबिएल चाहिँ अब डेभलपमेन्टमा पनि सबैभन्दा राम्रो रहेको छ हैन, हाई क्यापको रूपमा चाहिँ हामीले गर्न सक्छौँ, फन्डामेन्टल पनि एक हिसाबले राम्रो र डेभलपमेन्टमा चाहिँ अब यसमा चाहिँ हिजो यसरी आजको दिनमा चाहिँ विशेष गरी यसलाई चाहिँ म 360को लेभलतिर चाहिँ म हेर्दै थिएँ, किन भन्दाखेरि यसरी झरिसके पश्चात चाहिँ एउटा पर्फर्मरको रूपमा चाहिँ यसरी बढिरहेको छ र केही नभए पनि 360 भन्दा बिलो चाहिँ पाउला कि भनेर कुरेको थिएँ, तर पोजिटिभली नै भन्नु पर्यो, राम्रै भयो, 370 भन्दा माथिबाटै गयो। अब एमएनएनबिबिएलमा चाहिँ भोलिकै दिनमा चाहिँ 390 भन्दा माथितिर एउटा राम्रो भोल्युमसहित आउँछ, पहिलो फर्स्ट अथवा सेकेन्ड आवरभित्रसम्म चाहिँ आउँछ भने चाहिँ एउटा बाइङको रूपमा पनि हामीले हेर्न सक्यौँ। र एमएनबिबिएललाई चाहिँ फेरि पनि हामीले माथिको टार्गेटहरू हैन, अब फर्स्ट टार्गेटहरू राख्छौँ भने 420 राख्न सक्यो, अर्को चाहिँ 440 देखि 50 राख्न सक्यो। र पर्सनली म आफै चाहिँ टार्गेटहरू राख्दिनँ, किन भन्दाखेरि यहाँलाई अहिले म सेयर पनि गरिहाल्छु बिपिसिएलमा हैन के कस्तो भएको छ भनेर। त्यो भएको कारणले टार्गेटहरू राख्न सक्यो र किन भए चाहिँ घटेको बेला अथवा राम्रो भोल्युमहरूदेखि लिएर राम्रो टर्नओभरहरू र राम्रो ब्रेकआउटहरू भयो भने पनि हामीले चाहिँ हेर्न सक्यौँ। त्यसै गरी युएनएचपिएल भन्नुभएको छ अर्को। युएनएचपिएल अब हाइड्रोको रहेको छ हैन, रिसेन्टली राम्रो पर्फर्म गरिरहेको छ। अब युएनएचपिएलमा चाहिँ के छ भन्दाखेरि यो यदि यो ठाउँबाट नै बढ्नु छ भने 450 भन्दा माथि चाहिँ टिक्नुपर्ने हुन्छ हैन। र अहिलेको लागि चाहिँ टार्गेटहरू पहिलो टार्गेट 450 राख्न सक्यो, अर्को भनेको 480 को एउटा टार्गेट हुन्छ। अब युएनएचपिएलमा चाहिँ अलिकति ठिकै छ अहिले लगालग घटिरहेको हिसाबले पनि हैन। अब यसमा चाहिँ नयाँ बाई हो भने थोरै हामीले वेट गर्नुपर्ने हुन्छ र ढिलो चाँडो यसमा चाहिँ केही रिकभरी हैन, केही बढ्ने एटेम्प अथवा हाइड्रो पावर पनि अलिकति साथ दियो, सेक्टरले पनि साथ दियो भने फेरि पनि युएनएचपिएलहरूमा चाहिँ त्यो टार्गेटहरूभन्दा माथि चाहिँ जाने पोसिबिलिटी देखिन्छ। र युएनएचपिएलको अहिलेको लागि चाहिँ अलिक ठुलो टार्गेट भनेको 600 भन्दा माथिसम्मको पनि हामीले राख्न चाहिँ सक्छौँ है त। र यो चाहिँ यहाँहरूले सोध्नु भएको स्टक एनालाइसिस भयो। यदि अझै नेक्स्ट भिडियोमा चाहिँ यहाँहरू चाहनुहुन्छ भने यहाँहरूले सोध्नुहोला, कमेन्ट सेक्सनमा चाहिँ सोध्न सक्नुहुन्छ। र अब बाँकी स्टकको एनालाइसिस हेरौँ। यो स्टकको एनालाइसिस चाहिँ विशेष गरी आज टप गेनरमा कुन कुन रहेको छ त्यसमा चाहिँ केही एनालाइसिस चाहिँ म सेयर गर्न चाहन्छु। र बिपिसिएल रहेको छ। बिपिसिएलमा यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ बिपिसिएलमा चाहिँ यसरी जुन डाउन ट्रेन्ड हामीले यसरी थोरै लाइन तान्छौँ भने पनि एउटा ब्रेकआउट जस्तो भएको छ हैन। र यसलाई चाहिँ हामीले कन्टिन्युसन प्याटर्नको रूपमा पनि राख्न सक्यौँ, यानि कि यसरी बढेको छ, फेरि यो चाहिँ कन्टिन्यू हुने त्यो चान्स चाहिँ देखिन्छ। र आज पहिलो सेसनमा चाहिँ खासै त्यस्तो भएन, थर्ड 1 बजेको सेसनबाट अलिकति बिपिसिएल चाहिँ राम्रो बढेको छ होइन। अब बिपिसिएल चाहिँ पहिला राम्रो पर्फर्म गरिरहेको स्टक यहाँहरूलाई चाहिँ गएको 1-2 महिना अगाडि पनि धेरै मैले चाहिँ राधीहरू बिपिसिएलहरू यहाँहरूलाई सेयर पनि गरेको थिएँ, पर्सनल ट्रेड इन्ट्रीहरू पनि सेयर गरेको थिएँ होइन। र पछि यसमा चाहिँ मैले पर्सनल्ली आफ्नो टार्गेटहरू नराखिकन जबसम्म यो जान्छ तबसम्म चाहिँ होल्ड गर्ने होइन। अब टेक्निकल्ली चाहिँ हामी चाहिँ टार्गेटहरू स्टप लसहरू होइन, अब स्टप लस त राख्नुपर्छ तर टार्गेट भन्दा पनि अझ म चाहिँ यदि राम्रो बढिराख्यो, सेक्टर पनि गइरहेको छ, स्टक पनि राम्रो गइरहेछ र मार्केटलाई पनि सपोर्ट गरिरहेछ भने सक्दो चाहिँ होल्ड गर्दै जाने होइन। थोरै थोरै टार्गेटहरू 15-20% टार्गेट भन्दा पनि 40-50% त्यो लेभलको चाहिँ टार्गेट राख्नुपर्ने हुन्छ। र यो लेभलतिर यतातिर मैले बाई गरेको रिसेन्ट भिडियोमा सेयर गरेको छु यहाँहरूलाई होइन। र यसमा चाहिँ अब म आफैले एक्जिट चाहिँ कता गरेको छु भन्दाखेरि यही 835कै लेभलमा चाहिँ एक्जिट गरेको छु। अब आजको क्लोजिङ पनि यही रहेको छ होइन। र यसमा चाहिँ विशेष गरी के छ भन्दाखेरि अब यहाँ टुप्पोमा बेच्नुभन्दा पनि होइन, जान त अब यता 890सम्म गयो होइन, तर अब 40-50-60% राम्रो फाइदा हुँदाखेरि 10-15% कुर्बान गर्नु त्यस्तो ठुलो कुरो चाहिँ भएन। त्यो भएको कारणले चाहिँ यसरी घट्दाखेरि पनि म खासै बेचिनँ होइन। मेरो बाई अप्सन चाहिँ यतातिर झर्दाखेरि चाहिँ यो लेभलमा थियो 780 होइन, तर 780 भन्दा माथि 95, 96बाट नै यो माथि गयो। र यो गइसकेपछि अब यो बढ्दाखेरि चाहिँ अब यो पहिलाको हाई ब्रेक गर्ला नि त भनेर बसिरहेको थिएँ, तर जान सकेन होइन। पछि हाइड्रोहरू पनि अन्डर पर्फर्म भयो, सेक्टर पनि घट्यो होइन। त्यो हिसाबले पनि बिपिसिएल अब पर्फर्मर त पर्फर्मर हो, तर खासै जान सकेन, यताबाट सेलिङ आयो होइन। र यता पनि म वेटै गरेँ, तर यो दिन चाहिँ अब रातामे भयो। त्यो भएको कारणले पछि गएर चाहिँ यो दिनमा चाहिँ 12-1 बजेको सेसनमा खासै जान सकेन, यतातिर चाहिँ मैले एक्जिट गरेँ। किन त भन्दाखेरि यसरी झऱ्यो, झरिसकेपछि चाहिँ यतातिर होइन पहिलाको हाई पनि ब्रेक गर्न सकेन र लोवर हाई बन्ने पोसिबिलिटी धेरै थियो र पछि नभन्दै चाहिँ यतातिर ब्रेक गर्यो, यो लोवर हाई भयो होइन। र आज चाहिँ पोजिटिभली अब राम्रै भयो, ठिकै छ। अब यसमा चाहिँ हुनेहरूलाई त राम्रै भयो, तर उनीहरूले चाहिँ अबको लागि चाहिँ यो टार्गेटहरू होइन 880 यो लेभलमा चाहिँ राख्न सक्यो र आजको यो बढाइ हेर्दाखेरि चाहिँ अझै पनि माथि जान सक्यो। अब नयाँ बाइकको लागि चाहिँ के छ भन्दाखेरि भोलिको दिनमा चाहिँ फर्स्ट अथवा सेकेन्ड आवरतिर चाहिँ राम्रो भोल्युमसहित होइन आयो, जस्तो कि एभरेज केही नभए पनि 300 अथवा 400 के चाहिँ पहिलो फर्स्ट सेकेन्ड आवरमा आयो भने चाहिँ हामीले यसमा भोलि बुधबार पनि भएको छ, थोरै रिस्क लिएर चाहिँ हामीले लिन सक्यौँ। किन भन्दाखेरि पर्फर्मिङ स्टकहरू भनेको चाहिँ सितिमिति चाहिँ झरिरहेको हुँदैन होइन। र मानिलियो यताबाट नै यो बढाएर चाहिँ खेलाडीहरूले चाहिँ यतैतिर डिस्ट्रिब्युसन गर्दैछ भने पनि थोरै यता रिकभरी आउँछ, फेरि थोरै घट्छ, फेरि रिकभरी आउँछ होइन। त्यो रिकभरीमा चाहिँ पछि एक्जिट त हामीले गर्न पाउँछौँ नै। त्यो भएको कारणले यसमा चाहिँ नयाँ बाई पनि यहाँहरूलाई मैले सेयर गरेँ कस्तो लेभलमा चाहिँ गर्न सक्यो भन्ने कुरा है त। त्यसै गरी अर्को पिएचसिएल पनि हेरौँ, पिपुल्स हाइड्रो पावर। पिएचसिएलमा चाहिँ अब यसरी घटी नै रहेको छ होइन। र यसमा पनि के छ भन्दाखेरि नयाँ बाइकको लागि चाहिँ अब आज खासै भोल्युमहरू त त्यस्तो आएको छैन होइन, सेक्टरमा पनि इन्डेक्समा पनि भोल्युम त त्यस्तो आएको छैन, तर यतातिर अहिलेको लागि चाहिँ बिस्तारै राम्रो हुने प्रयास चाहिँ गरिरहेको छ। र जुन यसरी झरिरहेको छ त्यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ पहिला होइन। हामीले यसरी चाहिँ कोर्न सक्यौँ, यसरी चाहिँ झरेको कारणले होइन। त्यो भएको कारणले अब नयाँ बाइकको लागि चाहिँ हामी हेर्छौँ भने चाहिँ यो लाइन 570 भन्दा माथि चाहिँ राम्रो भोल्युमसहित जानु पर्यो, अथवा यताबाट बढेर फेरि केही समय चाहिँ हायर लोहरू होइन, जस्तै कि अहिलेको लागि चाहिँ यतातिर थोरै माथितिर टिकेको छ जुन चाहिँ राम्रै भयो। र अर्को भनेको हामीसँग छ भने पिएचसिएल भोलि नै इमिडिएट घट्छ भने चाहिँ 510 भन्दा बिलो पनि एउटा चाहिँ बाई हेर्न सक्यो होइन। र स्टप लस भनेको चाहिँ हामीले फेरि अर्को बाई गर्ने, त्यसपछि चाहिँ स्टप लस राख्ने, त्यसरी पनि हामीले जान सक्यौँ। यस्तो एकदम निकै झरेर बसिरहेको स्टकहरूमा चाहिँ हामीले त्यसरी चाहिँ जान सक्यौँ। र अर्को सिओआरबिएल रहेको छ। सिओआरबिएल चाहिँ अब के छ भन्दाखेरि डेभलपमेन्टको लो क्याप रहेको छ होइन। अब प्लेयरले चाहिँ अन्तिम सेकेन्डमा बढाइदिने घटाइदिने त्यो हुन्छ। हामीले चाहिँ अब यसरी पनि चेक गर्छौँ भने यसरी अन्तिम सेकेन्डमा होइन 6000 किता जस्तो किनेर चाहिँ 6% बढाएको छ, यसरी पनि चेक गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले अब सिओआरबिएल चाहिँ अलिकति हामीले टेक्निकल भन्दा पनि यसमा चाहिँ अब गाह्रै छ। तपाईँले जसरी एनालाइसिस फन्डामेन्टल एनालाइसिसबाट पनि गर्नुहोस् अथवा टेक्निकलबाट पनि जानुहोस्, गाह्रै नै छ। अब यसमा चाहिँ कसरी गर्न सक्यो भन्दाखेरि झरेको बेला लगालग झरिरहेको छ होइन, लगालग झरिरहेको छ भने चाहिँ अलिकति हामीले रिस्की बाई अथवा थोरै पार्सियल इन्ट्री त्यसरी पनि गर्न सक्यो। नभए चाहिँ सिआरबिएलहरूमा चाहिँ टेक्निकल एनालाइसिसले चाहिँ काम गर्नेवाला चाहिँ छैन। र जिआरडिबिएलको चाहिँ अब हिजोको भिडियोमा यहाँहरूलाई कभर गरिसकेको छु मैले, त्यो हेर्नुहोला। र अर्को आरएफपिएल रहेको छ। आरएफपिएल पनि अब निकै समय यसरी झरेर होइन यसरी रिकभरी आएको छ। अब त्यो हिसाबले पनि अहिलेको लागि चाहिँ माथि रिकभरी आइरहेछ। अब नयाँ बाई हो भने चाहिँ 670 भन्दा माथितिर चाहिँ अलिकति राम्रो हुनु पर्यो र ओभरअल्ली यता झरिसकेपछि चाहिँ यता राम्रो भइरहेको छ। अब प्लेयरले होइन, जसले चाहिँ जो खेलाडीले चाहिँ यतातिर किन्नु भएको छ उहाँहरूले चाहिँ अब यसमा कस्तो सेटअप कसरी चाहिँ बढाउनुहुन्छ त्यो चाहिँ स्टडी गरेर चाहिँ हामीले पछि यसमा इन्ट्रीको लागि हेर्न सक्यौँ। र अब आरएफपिएलमा चाहिँ नयाँ बाइकको लागि यहाँहरूलाई मैले त्यो लेभल भनि नै हालेँ होइन, अथवा यतातिर राम्रो सेटअपहरू बन्यो र हाइड्रो पावर पनि बिस्तारै जान सक्यो भने चाहिँ हेर्न पायो। र अब हाइड्रो पावरमा धेरै अप्सनहरू छ होइन, त्यो भएको कारणले चाहिँ आरएफपिएललाई अझै अलिकति राम्रो सेटअपहरू बन्यो भने चाहिँ हामीले हेर्ने हो, नभए चाहिँ अब यसलाई चाहिँ हामीले थोरै समय केही दिनुपर्ने हुन्छ। र अर्को स्टक एसपिएचएल रहेको छ, अब निकै सानो रहेको छ होइन। अब एसएचपिएलमा चाहिँ जस्तो कि टोटल सेयर भनेको 3 मिलियन छ र ट्रेडेबल अथवा फ्लोटिङ सेयर बजारमा कारोबार गर्न मिल्ने चाहिँ 706 के होइन, त्यति मात्र रहेको छ, भनेपछि निकै सानो रहेको छ है त। र यसमा के छ भन्दाखेरि लगातार यसरी होइन घटि नै रहेको छ। हिजोको दिनमा पनि यहाँहरूलाई चाहिँ मैले सेयर गरेको छु होइन, एमएमकेजेसिएल, बिइडिसी, आइएचएल होइन, त्यसै गरी बिजिडब्लुटी ती स्टकहरू चाहिँ यसरी डाउन ट्रेन्डको चाहिँ ब्रेक हुन लागेको छ, कुनै कुनैले चाहिँ ब्रेक गरेको छ होइन। अब यसमा पनि हेर्छौँ भने ब्रेक गर्न लागेको छ है त। अब यो एकदम लो क्यापको स्टक भएको कारणले चाहिँ यसमा अलि ठुलो कित्ता पनि किन्न चाहिँ गाह्रो छ। अब आजकै दिनमा जम्मा 8.3 होइन 8000 कित्ता मात्र कारोबार भएको छ है त। र यसमा चाहिँ अब टेक्निकली हामी जान्छौँ भने चाहिँ राम्रो बनिरहेको छ, भोल्युम पनि ठिकै आएको छ होइन। अब लो क्याप भएको कारणले त्यस्तो धेरै भोल्युम चाहिँ आउँदैन। अब यसमा किन्न पनि गाह्रो छ, बेच्न पनि गाह्रो छ, त्यो भएको कारणले वाच लिस्टको रूपमा चाहिँ यसलाई पनि राख्न चाहिँ सकिन्छ होइन। किन भन्दाखेरि डाउन साइड रिस्क यानि कि अब यताबाट अझै तल झर्ने चाहिँ निकै कमै देख्छु होइन। तर अब स्टक अनुसारको फन्डामेन्टली हेर्छौँ भने फेरि यो निकै ओभर प्राइस जस्तो लाग्छ, तर टेक्निकली चाहिँ अब ढिलो चाँडो डाउन ट्रेन्ड चाहिँ ब्रेक गर्ने चान्स चाहिँ देखिन्छ है त। र एनजिपिएल रिसेन्टली राम्रो पर्फर्म गरिरहेको थियो तर माथि जान सकेन होइन, यो पनि बिस्तारै तल तल झरेको छ र अब आज अन्तिममा चाहिँ थोरै 3% चाहिँ प्लस भएको छ। कारोबार चाहिँ अब एभरेजभन्दा कमै छ, रिसेन्ट केही दिनबाट चाहिँ कारोबार चाहिँ निकै कम आएको छ। र अर्को भनेको युपिसिएल। युपिसिएल अब हिजोको भिडियोमा यहाँहरूलाई मैले कभर गरिसकेको छु, त्यो हेर्नुहोला। र एसएचपिसीमा चाहिँ के छ भन्दाखेरि अब यसरी बढेको छ होइन, म आफैले पनि यतातिर इन्ट्री लिएको थिएँ होइन, तर अब माथितिर बेच्न सकिनँ किन भन्दाखेरि एसएचपिसीमा अझै माथिसम्मको टार्गेट राखिरहेको थिएँ अथवा अझै माथिसम्म जान्छ भन्ने कुरा होइन, तर पछि के भइदियो भन्दाखेरि माथि जान सकेन र लगभग जतिमा किन्यो त्यतिमै एक्जिट गर्नुपर्ने भयो, यो क्यान्डलतिर एक्जिट गर्नुपर्ने भयो, किन भन्दाखेरि यो बढेर चाहिँ यता लोवर हाई बनाइदियो र यसरी पछि चाहिँ झरेको छ। र अहिले एसएसपिसी हेर्छौँ भने नयाँ बाईलाई चाहिँ अब अलि केही समय वेटै गर्नुपर्ने हुन्छ होइन, 620 भन्दा माथि चाहिँ अब टिक्नुपर्ने हुन्छ र अर्को भनेको यो लेभलको टर्नओभर आउनुपर्ने हुन्छ। अब एसएसपिसी चाहिँ अलिकति हाई क्याप भएको कारणले पनि अलि माथि राम्रै टर्नओभर चाहिँ आउनुपर्ने हुन्छ र अहिले रिसेन्ट डेमा निकै एकदमै ड्राई भोल्युम छ, त्यो भएको कारणले चाहिँ नयाँ बाइकको लागि चाहिँ त्यो लेभल माथि। र हुनेहरूले त अब या हिजोको दिनमा पनि यहाँहरूलाई मैले सेयर गरेको छु, सकेसँग आफूसँग भएको चाहिँ माइनस 3-4% तल पाउँछ भने हामीले चाहिँ घटेको बेला चाहिँ बाई गर्ने त्यसरी चाहिँ जानुपर्ने हुन्छ। र अहिलेको लागि चाहिँ एसएसपिसी अन्डर पर्फर्मिङ छ। अब हाइड्रो पावरै बिस्तारै फेरि अलिकति पर्फर्म होला कि भन्ने त्यो हामीले देख्न सक्छौँ र अहिलेलाई चाहिँ अन्डर पर्फर्मिङ नै छ, केही स्टकहरू अलिकति राम्रो हुने प्रयास चाहिँ गरि नै रहेछ। र अर्को छ एसएलबिएसएल सामुदायिक, अब माइक्रो फाइनेन्स रहेको छ। माइक्रो फाइनेन्समा त अब होइन धेरै समयदेखि घटेर अब थोरै कित्ताले पनि पोजिटिभ सर्किट होइन त्यसरी चाहिँ भइराख्ने, अब अरू भनेको चाहिँ अलिकति कारोबार गर्न पनि गाह्रो होइन त्यस्तो चाहिँ छ। र एसएलबिएसएल चाहिँ अहिलेको लागि ठिकै छ, चार्ट अनुसार जान्छौँ भने राम्रो बनाउँदैछ होइन, यसरी राम्रो बढाएको छ यतातिर। यता अब चाहिँ 1520 भन्दा माथि जाने बित्तिकै फेरि अलिकति माथितिर जाने चाहिँ हामीले देख्न सक्छौँ। त्यो भएको कारणले एसएलबिएसएल चाहिँ अब माइक्रो फाइनेन्स हो, यदि यहाँहरूको चाहिँ रोजाइमा पर्छ भने चाहिँ हेर्न सकिन्छ र त्यही नै छ। र अब टप लुजर पनि हेरौँ, आज सर्वाधिक घटेका स्टकहरू। पहिलो टप लुजरमा आज आरएचपिएलहरू रहेको छ र आरएचपिएल चाहिँ अब आज न्युज पनि आएको छ होइन, त्यो न्युजको कारण पनि घटेको छ। न्युज चाहिँ अब चाइनाको बोर्डरतिर चाहिँ एउटा पुल थियो, त्यो चाहिँ बाढीले चाहिँ बगाएको छ र त्यसको क्षति चाहिँ रसुवागढी हाइड्रो पावरमा पनि भएको छ भन्ने न्युज आएको छ र पहिलादेखि नै यसरी चाहिँ घटि नै रहेको छ होइन आरएचपिएल चाहिँ। त्यो भएको कारणले चाहिँ अब आज अझ विशेष गरी धेरै त्यो न्युजले पनि अलिकति तल झार्नलाई चाहिँ ड्राइभ गरेको देख्न सक्छौँ। र आरएचपिएलमा चाहिँ अब हेर्छौँ भने नयाँ बाइकको लागि चाहिँ हामीले केही समय वेटै गर्नुपर्ने हुन्छ।
र यसमा चाहिँ अब घटि नै रहेको हिसाबले चाहिँ अलिकति हायर टाइम फ्रेमतिर हामी हेर्न सक्छौँ। र यसमा अब किनेर चाहिँ आफ्नो डब्लुएसिसी घटाउने अथवा बढेको बेला रिकभरीहरूमा चाहिँ हामीले हैन पछि पनि बढेर राम्रो पर्फर्म गर्न सकेन भने चाहिँ हामीले एक्जिट स्ट्राटेजीहरू पनि बनाउन सक्यौँ। त्यसको लागि चाहिँ अब हेर्छौँ भने एउटा बाई भनेको चाहिँ 320 बिलो चाहिँ हामीले देख्न सक्छौँ, किन भन्दाखेरि यो लेभलमा चाहिँ फेयर भ्यालु ग्यापहरू भन्छौँ हामी हैन, त्यो लेभलमा चाहिँ जुन अर्डरहरू थियो त्यो सबै चाहिँ मजाले ट्याप नभएको हिसाबले पनि अब चाहिँ त्यताबाट केही रिकभरी हामीले एक्सपेक्ट गर्न सक्छौँ। एउटा बाई लेभल त्यो भयो। अर्को भनेको चाहिँ 300 भन्दा बिलो नै हेर्नुपर्ने हुन्छ, त्यो भनेको 290 भन्दा त्यो लेभलतिर चाहिँ बाईहरू हेर्न सक्यौँ। नयाँ बाईको लागि चाहिँ अब राम्रै स्ट्रक्चरहरू बनाउनु पर्ने हुन्छ र अहिले न्युजको कारणले अब अझै के कस्तो हुन्छ त्यो चाहिँ हामीले बजारलाई नै छोड्नुपर्ने हुन्छ। र अर्को बिइडिसीको चाहिँ अब हिजो पनि मैले एनालाइसिसमा सेयर गरेको छु हैन। हिजो पर्सनली म आफै पनि बाई गरेको छु, अब आज त फेरि घटिहालेको छ हैन। र बाई भनेको यो लेभलमा चाहिँ एउटा हामीले बाई गर्न सकिन्छ, डाउन ट्रेन्ड चाहिँ ब्रेक गर्नेवाला छ भन्ने कुरा हिजोको भिडियोमा चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। र अर्को एसएपिडिएल रहेको छ, डेभलपमेन्टको अब लो क्याप रहेको छ हैन। र यसमा पनि अब सिओआरबिएल जस्तै एकैचोटि बढ्ने घट्ने चाहिँ त्यस्तो भइरहेको हुन्छ, प्लेयरको मोटिभ के कस्तो छ त्यसमा चाहिँ हुन्छ। र यस्तो स्टकहरूमा चाहिँ लगालग झरिरहँदाखेरि चाहिँ अलिकति सपोर्ट ब्रेक गर्दाखेरि अथवा डिमान्ड जोन तलतिर अलिकति त्यो लेभलमा चाहिँ हामीले हेर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। जस्तो कि यतातिर पनि हेर्न सक्यो, यतातिर ब्रेक गर्यो र एक दुई दिन केही समय त तल गयो, पछि फेरि रिकभरीहरू आउने हैन, त्यस्तो चाहिँ भइ नै रहेको हुन्छ। र अहिलेलाई चाहिँ अब नयाँ बाई हो भने चाहिँ हामीले यसमा टेक्निकल्ली त्यस्तो खासै हामीले चाहिँ गर्न सकिन्न, त्यही भए नि अहिलेको लागि अलिकति लेभल हेर्छौँ भने चाहिँ केही रिकभरी चाहिँ अब यदि यताबाट बढ्न सकेन भने चाहिँ यो लेभल 930 भन्दा बिलोबाट अलिकति केही रिकभरीहरू हामीले एक्सपेक्ट गर्न सक्छौँ। र अर्को भनेको चाहिँ 830 को लेभलहरू रहेको छ एसएपिडिएलमा। त्यसै गरी अर्को एसएमएचएल रहेको छ, सुपरमादी हाइड्रो पावर। हाइड्रो पावरमा चाहिँ अब लो क्यापतिर नै पर्छ यो पनि, र अन्डर पर्फर्म भएर बसिरहेको छ, खासै त्यस्तो केही छैन अहिलेको लागि चाहिँ। र यसमा भनेको अब अलिकति महँगो पनि रहेको छ र आजकै दिनमा चाहिँ अब 3500 हैन त्यति मात्र कारोबार भएको हिसाबले चाहिँ घटेको बेला थोरै थोरै किन्ने त्यो हिसाबले चाहिँ गर्न सक्यो। तर हाइड्रो पावरमा अघि पनि भनिहालेँ अपर्च्युनिटी धेरै छ हैन, त्यसरी चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र अर्को चाहिँ अब सिक्लेस रहेको छ, सिक्लेस पनि निकै सानो नै रहेको छ, यसरी झरेर हैन अहिले चाहिँ साइडवेजको रूपमा बसिरहेको छ। नयाँ बाई हो भने चाहिँ अब 940 भन्दा माथितिर हेर्नुपर्ने हुन्छ हैन। र लो क्याप भइसकेपछि 700 800 भन्दा माथितिर चाहिँ गइरहेको हुन्छ। र आजकै दिनमा चाहिँ जम्मा 650 किता मात्र कारोबार भएको छ। त्यो भएको कारणले चाहिँ हामीले यी स्टकहरूबाट चाहिँ अलिकति भन्दा पनि राम्रो राम्रो टर्नओभर आइरहेको स्टकहरूतिर जान सक्यो भने चाहिँ राम्रो हुन्छ। त्यसै गरी अप्पर हेवा खोला रहेको छ। अप्पर हेवा खोला पनि आजको दिनमा चाहिँ 2%ले घटेको छ र यो पनि यसरी घटिरहेको छ, 500को लेभलमा चाहिँ अहिले छ हैन। र अप्पर हेवामा कुरा गर्छौँ भने चाहिँ यसमा नयाँ बाईको लागि हामीले वेटै गर्नुपर्ने भयो हैन। र छ भने चाहिँ घटेको बेला हैन त्यसरी चाहिँ हामीले हेर्न सक्यौँ। र यसमा पनि खासै त्यस्तो धेरै कारोबार हुँदैन हैन। अब हिजोकै दिनमा 7800 किता कारोबार भएको छ, अब आजको दिनमा 4000 किता मात्र कारोबार भएको छ है त। र जेएसएलबिबी हेरौँ, जेएसएलबिबी माइक्रो फाइनेन्स रहेको छ र माइक्रो फाइनेन्स पनि चाहिँ खासै त्यस्तो जान सकिरहेको छैन हैन, अलिअलि बढ्ने ट्राई गरे पनि कन्टिन्यू चाहिँ जान सकेको छैन। र यो पनि एकदम सानो नै छ, माइक्रो फाइनेन्स धेरै सानो नै भएको कारणले आजकै दिनमा चाहिँ 400 किता पनि कारोबार भएको छैन हैन, भनेपछि निकै सानो छ, दिनभरि नै निकै कारोबार त्यस्तो नभएको चाहिँ देख्न सक्छौँ है त। र जिएमएफबिएस रहेको छ। जिएमएफबिएस अब आजको दिनमा चाहिँ 40 किता मात्र कारोबार भएको छ हैन। माइक्रो फाइनेन्समा निकै थोरै थोरै कारोबार, लो क्याप रहेको छ। अब थोरै किताले पनि बढाउन सक्ने, 6000 किताले हैन, यतातिर अब 7% बढाइदिने यस्तो रहन्छ। अब हाम्रो टार्गेट भनेको चाहिँ अलिकति राम्रो कारोबार भएको हैन, राम्रो पर्फर्म गरेको स्टकहरूमा चाहिँ जान सक्यो भने ती स्टकहरूमा चाहिँ हामीले भनौँ न बेच्नुपर्ने बेला पनि ठ्याक्कै मजाले आफ्नो जति किता छ राम्रै किता बेच्न पाउँछौँ। अब यस्तो स्टकमा चाहिँ 7% 8% सर्किट हानिरहेको हुन्छ, तर फेरि त्यहाँ बायर हेऱ्यो भने 1% 2%मा चाहिँ बसिरहेको हुन्छ हैन। भनेपछि त्यो बढ्नुको चाहिँ खासै मतलबै भएन, त्यस्तो चाहिँ भइरहेको हुन्छ। अब यो चाहिँ कहिले हेर्न सकियो भन्दाखेरि माइक्रो फाइनेन्समा नै एउटा राम्रो सेक्टरै जाने बेलामा हैन, त्यो बेला चाहिँ फेरि हामीले हेर्न पायो हैन। पहिला पहिलाको बुलहरूमा चाहिँ त्यो बेला चाहिँ हामीले हेर्थ्यौँ, अहिलेलाई चाहिँ धेरै समय भयो हैन, त्यो भएको कारणले अहिले जान सकिरहेको छैन। त्यसै गरी टिबिसिएल अब हाइड्रो पावर रहेको छ हैन। हाइड्रो पावरमा पनि अब लो क्यापतिर नै पर्छ र।
र निकै लामो समयदेखि चाहिँ यसरी चाहिँ खासै धेरै माथिसम्म पनि जान नसकेको होइन, त्यो चाहिँ देख्न सक्छौँ। र अहिलेलाई चाहिँ इमिडिएट अलिकति यहाँहरूसँग छ भने चाहिँ किन्ने ठाउँमा चाहिँ आइसकेको छ होइन। एउटा हाम्रो डिमान्ड लेभल भनेको चाहिँ 490बाट चाहिँ यो लेभलसम्म 470सम्म चाहिँ एउटा बाई जोन हुन्छ। यो लेभलमा चाहिँ हामीले किनेर होइन रिकभरीहरूमा चाहिँ राम्रो पर्फर्म गर्न सकेन भने चाहिँ निस्किने, राम्रो पर्फर्म भएको स्टकहरूमा चाहिँ त्यसरी सिफ्टिङहरू पनि गर्न पायो। र अर्को भनेको चाहिँ निकै माथितिर परेर बसेको हो भने 460भन्दा तलतिर यदि आउँछ भने चाहिँ हामीले किन्ने भयो एउटा लेभल। अर्को भनेको चाहिँ 440भन्दा तलतिर आउँदाखेरि किन्ने, एभरेज गर्ने, फेरि तपाईँको चाहिँ डिम्याटमा आइसकेपछि बढेन अथवा विशेष गरी बिहिबारको दिन गऱ्यो भने चाहिँ होइन अझ राम्रो चाहिँ हुन्छ। र अन्तिम रहेको छ एसपिएल। एसपिएल पनि धेरै समय साइडवेज गइरहेको छ होइन र खासै जान सकिरहेको छैन, लो क्याप रहेको छ र 700-800 भन्दा माथिको स्टक रहेको छ। आजकै दिनमा 2000 किता मात्र कारोबार भएको छ। त्यो भएको कारणले चाहिँ अहिले हाइड्रो पावरमा चाहिँ अलिकति राम्रो टर्नओभर होइन त्यस्तो स्टकहरू मात्र चलिरहेछ, बिपिसिएलहरू होइन त्यसरी चाहिँ रिसेन्टली गइरहेको थियो, लो क्यापहरू खासै जान सकिरहेको छैन होइन। त्यो भएको कारणले अहिले केही समय पछि माहौल चल्दाखेरि लो क्यापहरू अथवा मिड क्यापहरू बढ्न थाल्यो भने पछि हामी हेरौँला। अहिलेलाई चाहिँ अब कारोबार पनि कमै छ होइन, यसमा चाहिँ हामीले फोकस गर्नुभन्दा राम्रो भइरहेकोमा फोकस गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ है त। र यही नै छ आज नेप्सेदेखि लिएर सेक्टरहरूको अवस्था के कस्तो छ र टप गेनरमा यहाँहरूले सोध्नु भएको स्टकको एनालाइसिस होइन, त्यसै गरी टप लुजरको पनि यहाँहरूलाई मैले सेयर गरेँ के कस्तो भइरहेछ भन्ने र मेरो केही पर्सपेक्टिभहरू पनि यहाँहरूलाई सेयर गरेँ। र आजको यो प्रस्तुति यहाँहरूलाई के कस्तो लाग्यो कमेन्ट मार्फत यहाँहरूले भन्नुहोला। र त्यस्तो केही यहाँहरू चाहिँ जोडिन चाहनुहुन्छ भने यहाँहरूले हाम्रो फेसबुक, त्यसै गरी टिकटक र युट्युब त छँदैछ, यसमार्फत पनि यहाँहरूले चाहिँ सम्पर्क गर्नुहोला। यहाँहरूको पल, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।